तपाई सम्पूर्णलाई आजको भिडियोमा स्वागत छ। आजको भिडियोमा हामी कुराकानी गर्नेछौँ MBBS in Bangladesh under scholarship. यो नोटिस मेडिकल एजुकेसन कमिसनले पब्लिस गरेको आठौँ महिना 19 गते हो, जसकोमा 19बाट एमबिबिएसमा सिट रहेको छ स्कलरसिपमा नेपाली स्टुडेन्ट्सको लागि, 3बाट बिडिएसमा। अनि यो टोटली जुन बंगलादेशको स्कलरसिप छ त्यो गभर्मेन्ट मेडिकल कलेजमा हो। अनि यो एप्लिकेसन अप्लाई गर्न सकिन्छ नेपाली स्टुडेन्ट्सले आठौँ महिना 25 गतेदेखि लिएर आजको मिति आठौँ महिना 27 गतेको 4 बजेसम्मको लागि। अनि यसमा रिजर्भेसनमा र ओपेनमा सिट अलटमेन्ट भएको रहेछ। रिजर्भेसनमा तपाईले 10वटा सिट अलट भएको रहेछ, जसमा ओपेनमा 9वटा सिट छ, टोटल 19वटा। रिजर्भेसनमा फिमेलमा 2टा हो, त्यसपछि दलित फिमेलमा एउटा, दलितमा एउटा, खास आर्यमा दुईटा, आदिवासी जनजातिमा एउटा, मधेसीमा एउटा, थारूमा एउटा, पिछडिएकोमा एउटा, टोटल गरेर 19वटा। बिडिएसकोमा दुईटा ओपेन, एउटा मधेसीमा तपाईँको रिजर्भेसनमा हो। अब यसमा कसले अप्लाई गर्न सकिन्छ भनेर गर्दाखेरि यसमा जसले प्लस टू 2024 अनि 2025मा पास आउट छ या 10 क्लास 2022 2023मा पास आउट छ, अनि कुनै पनि देशमा कुनै पनि स्कलरसिप या पेइङमा अहिलेसम्म एडमिसन भएको नहुनु पर्यो विथिन नेपाल या आउटसाइड नेपालमा। त्यस्तै तपाईँले हालसालै मेडिकल एजुकेसनको कमन इन्ट्रान्स इक्जाम भएकोमा मेरिट लिस्टमा हुनु पर्यो। अब आज अन्तिम मिति हो, तपाईँले यो भिडियो बनाउन मैले पनि ढिलाइ गरेँ। अनि यो तपाईँले अप्लाई गर्न चाहिराख्नु भएछ भने मेडिकल एजुकेसनको वेब पोर्टलमा जाने, आफ्नो लगइन गर्ने, आफ्नो ब्राउजर अनि आफ्नो डिटेल्स हालेर लगइन गरेपछि त्यहाँ अप्सन आउँछ अप्लाई फर बंगलादेश भनेर आउँछ, त्यहाँ अप्लाई गर्ने। अनि चाइनाको पनि अहिले खुलेको छ, चाइनामा पनि भिडियो बनाउँछौँ, चाइनाको पनि तपाईँले अप्लाई गर्न सक्नुहुन्छ त्यसको इलिजिबिलिटी हेरेर। अनि अप्लाई गर्ने, अप्लाई गरेपछि त्यहाँ आउँछ अप्लाइड भनेर, अप्लाइड गरेपछि त्यसपछि सेलेक्सन भएर आउँछ। अनि सेलेक्सन आएपछि फर्दर प्रोसेस एम्बेसीसँग र बंगलादेशको एम्बेसी र परराष्ट्र मन्त्रालयसँग समन्वय गरेर तपाईँले फर्दर प्रोसेस कम्प्लिट गर्नुपर्ने हुन्छ। अनि फर्दर प्रोसेस कम्प्लिट भइसकेपछि मात्र तपाईँले बंगलादेशमा पढ्न जानुहुन्छ। हस्, तपाईँ पनि बंगलादेशमा स्कलरसिप पढ्न सोचिराख्नु भएको छ एज अ नेपाली स्टुडेन्ट्स भने यो अप्लाई गर्नुहोला है। तर पेइङमा तपाईँ पढ्न सोचिराख्नु भएछ भने अझै तपाईँसँग समय छ। जनवरी 15सम्म डिजिएमईको फर्म छ, खुलेको छ अनि समय छ, अनि 15 जनवरीसम्म तपाईँले अप्लाई गर्न सक्नुहुन्छ।